दर्शकवृन्द, अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र बराहक्षेत्र नगरपालिकाका मेयर रमेश कार्की यहाँ आइसक्नु भएको छ।
हाम्रो परिचय
लिङ्क यो काँचो बाटो यहाँ ठाडो त्यो चाहिँ एउटा लिङ्क, त्यो रोड चाहिँ राम्रो भयो भने
ट्र्याकको लागि त
अनि हामीले त्यो भण्डारी टारबाट हामी लाँदैछौँ, तपाईँहरूले विष्णु उताबाट मङ्गलबारेबाट तपाईँको ल्याइदिनुहुन्छ।
आउँदैछ त्यो।
त्यसलाई त्यो जोड्यो भने तपाईँको
कूटनैतिक सहजीकरण र त्यो छलफल तपाईँ हाम्रो लेभलमा हुनु जरुरी देखियो नेक्स्ट। अनि त्यस पछाडि चाहिँ अब डिपिआर सामाजिक र कूटनैतिक पहल र समन्वयको फेज हो यो। र यस पछाडि चाहिँ हामी अब डिपिआरमा जान्छौँ। गर्नुपर्छ भन्ने आन्दोलनै गर्ने घोषणै गरे। म जान्छु नै खासै, ऊ हाम्रो उपमेयरलाई पनि लगेर जान्छु हाम्रो प्रेमजी।
बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्की र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, जो धरानको लागि खानेपानी यही क्षेत्रबाट लाने स्थलगत अवलोकनको लागि उहाँहरू यहाँ आउनु भएको छ। दर्शकवृन्द, यही क्षेत्रबाट चाहिँ धरान उपमहानगरपालिकाको लागि चाहिँ यो कोशीको पानी लग्ने भनिएको छ र उहाँहरू आज बराहक्षेत्र नगरपालिकाका मेयर र धरान उपमहानगरपालिकाका मेयर यस क्षेत्रमा अवलोकन गर्नको लागि उहाँहरू आउनुभएको। यहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ स्थलगत निरीक्षणको लागि यहाँ आउनुभएको हो।
दुई ठाउँकै मेयरहरूका बिचमा हामी पनि बसेर छलफल गऱ्यौँ। यो एउटा निकास हो र अब हाम्रो डिपिआर बन्दैछ। डिपिआर बन्ने क्रममा यसले सहजीकरण गर्छ। डिपिआर पछि चाहिने लगानी हो, लगानी जुट्यो भने हामी धरानमा पानी पुर्याउँछौँ।
अहिले धरान उपमहानगरपालिकाका मेयर र यहाँ बराहक्षेत्र नगरपालिकाका मेयर चाहिँ यो फिल्ड साइटमा गएर उहाँहरूले यो स्थलगत अवलोकन गर्नको लागि चाहिँ उहाँहरू अगाडि बढिराख्नु भएको छ। दर्शकवृन्द, अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र बराहक्षेत्र नगरपालिकाका मेयर रमेश कार्की यहाँ आइसक्नु भएको छ। यहाँ उहाँहरूले यो धरानमा लगिने खानेपानीको लागि चाहिँ कहाँबाट कसरी भनेर यो स्थलगत निरीक्षणको लागि चाहिँ उहाँहरू आइपुग्नु भएको छ।
ए नमस्कार नमस्कार। ए
तल हाल्छौँ होइन।
यहाँ लगभग अब यहाँ तल जानुभन्दा पनि यहाँलाई मैले देखाउन चाहेको चाहिँ कस्तो भने यहीँ ल्याएको यताबाट गर्छन् होइन, यताबाट गरेर चाहिँ यो माथिको डाँडामा चाहिँ लिफ्टिङ गरेर माथि होइन टपमा पुऱ्याएर बनाउने भन्ने छ। लोकेसन चाहिँ यो हो। यता नहरतिरबाट गर्ने कुरा पनि गरेँ, तर नहरबाट गर्दा चाहिँ पछि फेरि पानी सर्टेज भयो भने त्यो नहर अब उता लाने मान्छेले त गर्छ। यत्रो ठुलो जलाशय बगिरहेछ, अब हाम्रो धारै सुक्खा होइन, खेतबारी सुक्खा, यसले गर्दाखेरि अप्टिमम प्रयोग गर्ने कस्ट यहाँ एकछिन बस्नु कुरा हाम्रो परिचय छ। अघि फोन गर्दा लागेन तपाईँको।
म त आज बिहान ब्लड डोनेसन, इटरीको कार्यक्रम, त्यसपछि स्पाइनल इन्जुरीको कार्यक्रम, अनि के अरे त्यो हाम्रो पूर्व स्टार्ट सकेर अनि बाटोमा आएको पाँचवटा कतिवटा पाँचवटा भइगयो।
ए ए ए
त्यसरी कुदै कुदै
ठाउँमै हुनुहुन्छ कार्यक्रम भ्याउने
राम्रो थियो कार्यक्रम।
हजुर इटरीको प्राय सबै गाउँपालिकाहरूको आएको, तपाईँहरूको चाहिँ उपमेयरमा
होइन। यो क्षेत्रलाई यसो हेर्नु
बढी त उताका फाइदा हुन्छ, उताका घुम्न हावा खान आउँछ।
हामीलाई त
फेरि इकोनोमी चाहिँ यताको बढ्छ।
अर्को तपाईँको हाम्रो त्यो विष्णु पादुका, तपाईँहरूको विष्णु पादुका, हाम्रो सूर्यकुण्ड तपाईँको गर्नु
होस्
त्यो लिङ्क यो काँचो बाटो यहाँ ठाडो त्यो चाहिँ एउटा लिङ्क, त्यो रोड चाहिँ राम्रो भयो भने
ट्र्याकको लागि त
अनि हामीले त्यो भण्डारी टारबाट हामी लाँदैछौँ, तपाईँहरूले विष्णु उताबाट मङ्गलबारेबाट तपाईँको
एउटा
आउँदैछ त्यो।
ल्याइदिनुहुन्छ। त्यसलाई त्यो जोड्यो भने तपाईँको
बजेटै आएको छ, प्रदेशको बजेट आएको छ नि, याद छ यो?
कुन हो?
त्यो कन्सेप्ट छ, त्यो
अघि कुरा
होइन, कन्सेप्ट मात्रै होइन, बजेटै आएको छ, याद
गोलो
त्यो
गर्नु भएको छ?
छ होइन।
धार्मिक सांस्कृतिक रूपमा त्यो पर्छ होला त्यो लगभग।
हिजो हेर्दै थिएँ मङ्गलबारेबाट हुँदै हुँदै सूर्यकुण्ड जाने ट्र्याक खोल्ने भनेर आएको छ क्या।
ट्र्याक त खुलिसकेको छ, अब कालो पत्रे सुरु गर्नु पर्यो।
कालो होइन, ट्र्याक खोल्ने भन्ने छ, खै कुन चाहिँ नयाँ कि के हो, ठिकै छ, उ गरौँ। र यसमा चाहिँ यही छ मेयर साहब है, अघि हामीले भन्यौँ नि एकचोटि यहाँ आएर हामीले हेरेको थियौँ,
यो विषयमा नि त्यो प्राविधिकहरूलाई अध्ययन गर्नुभएको छ।
अध्ययन सर्वे सबै गरिसकेका हो हजुर। अब सामाजिक र केही अब भनौँ न कूटनैतिक सहजीकरण र त्यो छलफल तपाईँ हाम्रो लेभलमा हुनु जरुरी देखियो नेक्स्ट। अनि त्यस पछाडि चाहिँ अब डिपिआर सुरु गर्ने, त्यस पछाडि अब के के हुन्छ होइन, यहाँ अब कतिको धेरै हुन्छ नि त कुराहरू, अब वनदेखि लिएर अब निजी कुराहरू, त्यसलाई सहजीकरण गर्दै
एकपल्ट त्यो प्राविधिकहरूले तयार गरेको प्रतिवेदन एकपल्ट हेरौँ अनि एकपल्ट छलफल गरौँ र त्यस पछाडिलाई स्टेप अगाडि बढाउँला।
हेरौँ। त्यसको लागि चाहिँ म उहाँ अहिले चाहिँ हाम्रो अब के अरे यो एउटा सहमति तपाईँ हाम्रो लेभलमा सहमतिको कुरा भयो। अब यस पछाडि चाहिँ हामीले टेक्निकल ऊ नै बसेर होइन, इन्जिनियर्स दुईतिरकै तपाईँहरूको पनि हाम्रो पनि, साथै हाम्रो तपाईँहरूको मात्रै नभएर ती व्यक्ति जो जसले गर्दैछ नि उहाँहरूलाई पनि बोलाउँ, बोलाएर चाहिँ एउटा डेमोन्स्ट्रेसन गरौँ न, गरेर चाहिँ त्यस पछाडि जाँदाखेरि राम्रो हुन्छ। यो सधैँको दुःखलाई चाहिँ अब बिदा दिनुपर्छ भन्छु म चाहिँ। यो पानीको लागि नि रुइराख्नु पर्ने स्थिति छ। तपाईँहरूको चाहिँ यहाँ यसले कटान गरेर समस्या छ है, कहीँ कतै चाहिँ पानी नभएर।
अब अस्ति त्यो साउन 17 गतेको त्यो त्यहाँनिर त्यो कटान भयो लुम्बिनीपट्टिबाट, त्यसले हाम्रो 6 नम्बर र 9 नम्बर वार्ड
ए ऊ तर्कजी त्यहाँ हाम्रो धस दाइलाई भनेको कफी
तल अलि तल चाहिँ
अलि तल त्यसलाई चाहिँ घेराबन्दीमा पार्यो।
सबैजनालाई ल
हाम्रो सिमानाबाट चाहिँ त्यो कटान भएको पानी चाहिँ त्यो बाटो बग्यो क्या। न चाहिँ अब मानवीय क्षति, जग्गा जमिनको क्षति चाहिँ केही पनि गरेन, तर क्षणिक अप्ठ्यारो बनायो क्या। र यताबाट त्यो कोसीले यताबाट कटान गरिरहेको छ, किनभने त्यसको कुनै पनि तटीय यो सेप हुने अवस्था छैन क्या। अब बालुवा छ, बालुवालाई चाहिँ त्यो वर्षेनी वर्षायाममा चाहिँ त्यो कटान भइराखेको
त्यो त टापु जस्तो, त्यो त टापु जस्तो पनि छ, टापु नै हो।
टापु छ, अनि कटान वर्षेनी 500-600 मिटर कटान भइरहेछ।
त्यहाँ तारजाली लाउने स्थिति छ त छैन, स्पोर्ट लाउने छ त, त्यो बिचबाट त छैन,
त्यो लगाए त छ नि, तर धेरै भ्याउँदैन, त्यो अरबौँको लगानी लाग्छ त्यहाँ।
होला।
टापु छ।
हिजो
त्यो त कहिले बगाइदिन्छ कहिले
त्यो केन्द्रीय बजेटै चाहिन्छ। अब नगरपालिकाले सोचेर
तर फेरि के छ भने त्यहाँको जनता चाहिँ तपाईँको कृषिमा बढी उ छ होइन, कति छ भन्दा 5 बिघादेखि दसौँ बिघासम्मका भएका मान्छेहरू त्यहाँ छ क्या।
मलाई पनि बोलाउनु अख्तियारसँग
त्यो चाहिँ तपाईँको ऐलेनी जग्गा हो, उहाँहरूले राखेर बस्नु भएको छ। र वार्षिक आय राम्रो छ त्यहाँको, उसको
जानेको इन्फर्मेसन दिएको
वार्षिक आय चाहिँ त्यहाँको किसानहरूले चाहिँ राम्रो उब्जनी गरेर अहिले लाइन साइन पुगेको छ, आम्दानी राम्रो छ। त्यो उहाँहरूको लागि चाहिँ त्यो ठाउँ चाहिँ स्वर्गीय छ क्या
मैले अनुमति दिएको छ,
कृषिकै लागि प्रयोग गरेको देखिन्छ त्यहाँको।
कृषिको लागि।
केही पनि गरेको
त्यो नम्बरी कति छ? नम्बरी भन्दा सबै ओइलिने हो, प्रायः सबै ओइलिने
नम्बरी छैन, सबै अहिले
उद्घाटन म गरेँ।
मेयर साहब, हाम्रो त्यो पानीको त्यो लिफ्टिङ गर्ने ठ्याक्कै पोइन्ट चाहिँ यही हो।
हजुर, यही एरियामा चाहिँ उ गर्ने भनेर भन्नुभएको थियो हाम्रो त्यो के अरे इन्जिनियरहरूले, अनि प्रपोज गरिएको एरिया चाहिँ यही हो। यहाँ चाहिँ अब सुक्दैन पनि कहिले पनि।
यहाँबाट पम्प गर्ने, माथि डाँडा लाने।
हजुर, डाँडा
त्यो उसँग पनि कुरा भयो मेरो छ, सिँचाइसँग पनि, जस्तो उनीहरूले पनि यहाँबाट पानी लगाएको छ नि त सिँचाइले चाहिँ।
ए
सिँचाइ त यहाँ तलबाट लगेका छन्, हामी यसकै मुखबाट गर्ने।
होइन, यहीँदेखि
त्यही त यहीँबाट उनीहरूले स्ट्रक्चर बनाएको त्यसैको लागि हो कि
यहीँबाट हो।
हो हो हो,
यो पानी यतापट्टि फर्काउने त्यसैको लागि बनाएको।
कत्रो जान्छ र हाम्रो यत्रो जाने, यत्रो पुगिन्छ,
अनि त्यहीँबाट हामीले गर्ने भन्दाखेरि
यत्रो जाँदैन।
यत्रो पनि कति जान्छ
हाम्रो
उनीहरूलाई पनि,
तर सिँचाइसँग पनि साँच्चै समन्वय गर्नुपर्ने को छ सर?
जाने भनेको केसँग?
अब उहाँले भन्नुभयो नि सिँचाइ,
ए त्यो त सबैसँग गर्नुपर्छ, आवश्यक हुने जति सबैसँग।
किनभने यहाँनिर संरचना पनि बन्छ,
किनभने यस्तो छ, यहीँबाट लाने भन्दा पनि अब कहाँबाट लान्छन् होइन, त्यो चाहिँ अब इन्जिनियर्सले भन्ने हो।
त्यो फिजिबिलिटी भइसकेपछि अनि
र को कोसँग चाहिँ को कोसँग हो गर्ने भन्ने।
आवश्यक कम्पोनेन्टहरूलाई जोड्ने, कानुनी कुरा, प्राविधिक कुरा सबै व्यवस्थापन गरेर लैजानु पर्यो।
अनि हामीले अब कस्तो भने अहिले चाहिँ उहाँहरूले कुरा गर्दाखेरि 1 मिटर डायमिटरको 3 फिट 3 इन्च डायमिटर भएको पाइपमा झन्डै झन्डै त्यत्रो हुन्छ होला लाने भन्ने कुरा छ। अब त्यो त्यतिले के हुन्छ, अब पुग्छ पुग्दैन होइन, त्यस्तो छ। त्यो चाहिँ त्यत्रो ठुलो लाने पनि होइन।
यत्रो कोसीमा त्यति पानी त कति हुन्छ।
र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो मेरो स्ट्राटेजी चाहिँ के छ भने नि, बर्खामा लाँदैनौँ हामी यहाँबाट।
पानीको त समस्या भएन।
बर्खाको लग्यो भने चाहिँ त्यो त दुधको चिया जस्तो आउँछ होइन, त्यसलाई फिल्टर गर्दाखेरि नै हाम्रो कस्ट धेरै हाई हुन्छ।
ट्रिटमेन्ट
यो लाने भनेको चाहिँ हामीले चाहिँ माघ, फागुन, चैत, वैशाख यो 4 महिनामा मात्रै अपरेट गर्ने कि त्यो बाँकीको चाहिँ उता हामी तरराबाट पनि पानी नतान्ने, त्यो हाम्रो पाखा भित्तामा छ नि खोलाहरू, त्यहीँको खाने भनेर चाहिँ हामीले चाहिँ नि उयो गरिरहेछौँ कि त्यसले चाहिँ हाम्रो बिजुलीको बिल बचाउँदो रहेछ।
त्यो बेला मर्मत समार गर्ने एउटा टाइम पनि बन्छ नि त होइन सर, होइन?
अब हो यसपालि हाम्रो चाहिँ नि धरानमा सधैँ असोजदेखि ट्याङ्कर कुद्थ्यो, अहिले ट्याङ्कर व्यवसायीहरूले पुरै रिसाइराख्नु भएको छ अरे, अब आन्दोलन गर्छन् होला।
बिचमा ग्याप
किन भन्दाखेरि हाम्रो वेल हजुर हाम्रो कुवाहरू पनि रिचार्ज राम्रो भयो क्या सर।
पानी दिएन।
सफा
पहिला चाहिँ 24/7 होइन हामीले दोहन गरेको कति चाहिँ निस्कन्छ त्यहाँबाट पानी। अहिले चाहिँ हामीले पम्पहरूलाई पनि रेस्ट दिएको छौँ, वर्षभरि रेस्टै दियौँ माथिको खोलाखोली थपेर। अनि 6 महिना 7 महिना रेस्ट हुँदा त त्यहाँ त फुल भइरहेको रहेछ नि त, त्यो रिचार्ज त्यसरी हुने रहेछ नि त त्यो त।
लेभल बढ्ने,
अनि अहिले चाहिँ तान्दाखेरि धेरै आउने क्या वेलबाट, नत्र पहिला चाहिँ बर्खा मासमा पनि चलाइराखिन्थ्यो वेल होइन।
लेभल बढ्ने पानी होइन।
त्यो त्यस्तो हुने रहेछ। अनि खासमा चाहिँ त्यो हो। र 4 महिना चाहिँ हामीलाई अत्यन्तै सङ्कट छ खासमा, त्यत्तिकै लागि चाहिँ यहाँबाट लानुपर्छ भन्ने हो। बर्खाको त यहाँको फेरि पानी
अनि मेरो साहब यो पानी उता धरान जाँदै गर्दाखेरि यहाँ बराह क्षेत्रको केही वडाहरूलाई पनि उपलब्ध हुन्छ होइन?
त्यो त दिने हो, अघि हाम्रो मेयर साहबसँग कुरा भइसक्यो, त्यो चाहिँ यहाँहरूको निड कति हो
कुरा भयो।
त्यसो त
होइन,
त्यो त हाम्रो यो 1 नम्बर वार्डको
ठ्याक्कै एक नम्बर वडा
सुन्नु न तपाईँहरूको आवश्यकता कति हो, त्यो आवश्यकतालाई पनि थपेर त्यही अनुसार हामीले प्रपोजल बनाउनुपर्छ। अनि त्यो पाइपको साइज चाहिँ बढाउनु सकिन्छ होइन। एकैचोटि लगिसक्दाखेरि त अब यहाँ तपाईँहरूलाई चाहिँ नदिएर हामीले मात्रै लाँदा त त्यति स्वार्थी त बन्नु भएन नि, त्यो त मान्छेको व्यापार भएन होइन। अनि यहाँहरूलाई अब सबै चित्त बुझाएर जाने हो, जाँदाखेरि चाहिँ सबैजना विन विन सिचुएसनमा होइन। अब यत्रो पानी हाम्रो बगेर गइराखेको छ होइन, यो त पैसा बगेर गइरहेको हो नि त होइन। खोइ त अब खेतबारी त्यतिकै छ, बाँझै छ, पानी छैन।
बाँझै छ, सब्जी उतैबाट आएको किनेर खानु परेको छ। त्यो इनौरातिर सबै इन्डियाबाट आउँदो रहेछ
हामी त तपाईँको दिनमा
इन्डियाबाट आउँछ
सब्जी, कोपी सब्जी सबै उतातिर।
अहिले त बरु अलिक बढी नै गर्न थाले होइन। अहिले पहिला त अधिकांश नै इन्डियाबाट आउँथ्यो, अब अहिले चाहिँ जे होस् बडा क्षेत्र निकै नै छ कृषिको लागि चाहिँ निकै नै छ।
हाम्रो त के खालको सहर भयो, न कृषि भन्नु न सहरै भन्नु, दुवै खालको छ। यहाँहरूले त उत्पादन धेरै गरिराख्नु भएको छ, तर यो आयातित सब्जीहरूलाई चाहिँ अलिकति गर्न सक्यो हुन्थ्यो, त्यसले चाहिँ बिगार्दो रहेछ कि। अहिले बाटो पनि त्यही गफ गर्दै आयौँ हामी। गोलभेडा उत्पादन गरिन्छ, स्थानीय चाहिँ बिक्दैन, बाहिरबाट आएको मगाइन्छ, सस्तो परिदिन्छ,
बाहिरबाट
अब
सस्तो पऱ्यो।
सजिलो।
हाम्रो चाहिँ बेच्ने बेलामा भाउ घट्छ हेर्नुहोस्, हामीले खाने बेला चाहिँ महँगो
हामी अक्सिजनको निकाल्न सक्दैनौँ अनि
है। त्यही त अफसिजन हुँदैन हाम्रो।
गाह्रो छ।
अब मङ्सिर पुसतिर सबै त्यो कोपी पनि सस्तो, टमाटर पनि सस्तो।
अहिले यहाँहरूको साँच्चै ऊ चाहिँ फोहोर मैला चाहिँ कसरी व्यवस्थापन के हुँदैछ तपाईँहरूको?
फोहोर मैलाको लागि के चाहिँ ठुलो चुनौती छ हामीलाई।
को लागि पनि चुनौती छ हौ हामीलाई।
यस विषयमा हामीले छलफलहरू चाहिँ अगाडि बढाइरहेका छौँ र यही नै भन्ने कुरा आइसकेन निकास
हाम्रो जस्तो अलिक उ नभएर ठाउँ ठाउँ चोक चोक स्टार्ट भएकोले गर्दाखेरि एकैचोटि आइसकेको छैन, ठाउँ ठाउँ अलिअलि सुरु चाहिँ हुँदैछ भर्खर भर्खर।
आइसकेको हाम्रो त ठाउँ ठाउँ भइरहेछ,
धरानको जस्तो ट्याक्कै जम्मा जम्मा हुने र फाल्ने ठाउँ हुँदा चाहिँ समस्या हुन्छ। जस्तै यहाँ यो बजारलाई अलिकति समस्या हुन्छ, तर थोर थोरै हुन्छ, उता थोर थोरै हुन्छ, नभए एकै ठाउँ हुने भने त त्यसले लिइहाल्छ।
अब यसो गर्नु पऱ्यो कि मेयर साहब हामीले नि,
यसो पनि भएर हो कि अलिक अब धरान चाहिँ टोटल्ली अलिकति सहरीकरण भएकोले गर्दा होइन, अनि हाम्रो चाहिँ अलिकति बराह
सबै नै सहरीकरण छ, ठाउँ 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 छ नि त।
गाउँ गाउँ भएर
नगरपालिका त्यति गाउँ छ
होइन हाम्रो पनि यस्तो छ सर, के छ भने नि मिक्स छ। अब त्यो सर्दो र सेउती बिचको करिडोर त्यो चाहिँ सहरी उ नै भन्न सकियो होइन। अनि त्यहाँदेखि उता विष्णु पादुका, धरान 4, 5 है, 6, त्यहाँ हेर्दा त फेरि हाम्रो त सेम हो नि, तपाईँ र हाम्रो झन्डै लोकालिटी एउटै जस्तो देख्छ क्या मलाई। अनि त्यस्तो पनि छ। र हामीले चाहिँ अब यो प्लास्टिक रिसाइकल गर्ने एउटा केही मेकानिजम हामीले बनाउनु पर्छ जस्तो लाग्छ क्या मलाई।
बस्दै गर्नुहोस्,
सबभन्दा ठुलो फोहोर रहेछ प्लास्टिक।
प्लास्टिक।
अनि त्यो प्लास्टिकबाट अहिले विभिन्न बनाउँदो रहेछ नि त होइन, यस्तो फर्निचरहरू पनि प्लास्टिककै बनायो के अरे बन्दो रहेछ, त्यो त तपाईँको यो त प्लास्टिकै हो होइन।
र मेटेरियलै हो।
त्यो टाइलसम्म प्लास्टिकको बनाउँदो रहेछ, टाइलहरू लिएर आइरहेको छ। के छ हाम्रो, नत्र यो विषयमा चाहिँ कमनली हामी वर्कआउट गर्न सकिन्छ भने
यसमा चाहिँ विशेष गरी चारवटा पालिका मिल्न सकिन्छ, धरान, इटहरी, रामधुनी र बडा क्षेत्र।
राम्रो नि।
यसलाई चाहिँ सेन्टर बनाएर चाहिँ काम गर्न सकियो काम गर्न सकियो भने लागत पनि कम लाग्ने।
रिसाइकल गरेर सामानहरू निकाल्न सक्यो भने।
प्लास्टिक छान्यो भने त लगेर निजी सेक्टरले पनि प्रयोग गर्छ, त्यो धरानकै तिनकुनेकै र प्लास्टिक उद्योगले पनि प्रयोग गर्छ क्या त्यो।
पानीको बोतलमा चाहिँ प्लास्टिक किन्ने बोतलमा ठ्याक्कै 2 लिटरभन्दा घटेको दिँदैन क्या, जति दिँदैन क्या बजारमा होइन। 2 लिटरको बोतल भने ठुलो हुँदो रहेछ त्यो पनि मिल्दो रहेछ मान्छेले, कलेक्सन पनि सजिलो हुँदो रहेछ क्या। त्यो उसले 2 लिटरभन्दा तलको बोतल बेच्नै दिँदैन क्या बजारमा।
सिक्किममा छ
सिक्किम हो गान्तोकमा। त हाम्रोमा त्यो गर्न सक्यो भने धेरै कम गर्न सकिन्छ क्या यसलाई। अहिले पानी नै हो, किनेर खाने नै हो, झन् भोलम बढी भएपछि झन् सस्तो पर्छ।
अब त ठुलोभन्दा अब त झन् घट्दै गइरहेछ।
सानो पो खोजिरहेको एक
त्यो त हो, त्यो हामीले
अब त 200 ml पनि निकाल्न थालेछ।
पाउको पाएदेखि हुन्थ्यो भन्छ अहिले त। अब 1 लिटरको छ नि,
अहिले त एकदमै सानो
खेरो जान्छ नि त,
आधी लिटरको भन्दैछ।
ठिकै हो नि त।
अब फेरि त्यो एक पाउको पनि भएदेखि हुन्थ्यो, 250 ml को भन्ने पनि खोजिरहेको छ कि अहिले।
1 लिटरको अलिअलि खाने फ्याट्सको ठिक्क छ क्या,
ठुलोलाई सजिलो भयो, म्यानेजेबल भयो।
खेरो जान्छ नि। ठुलो बनायो भने खेरो जान्छ, त्यसको लागत पनि बढ्छ, खेरो पनि जान्छ।
खेरो जान्छ त्यो ठिक्क हो।
त्यसलाई सानो बनाउनका लागि मतलब प्रयोग प्रयोजनको लागि चाहिँ, व्यक्तिको प्रयोग प्रयोजनको लागि ठुलोहरू चाहिँ कार्यक्रममा लगेर त्यसको आधै फाल्दा जान्छ।
अब उहिले पो जे पनि खालि 100 केजीमा पाउँथ्यो त होइन, चामल पनि 100 केजीको बोरामा ड्याममै, नुन पनि 100 केजीकै बोरामा। अब त ठिक्क 1 केजी 1 केजी प्याकेट प्याकेट मान्छे पनि
5 केजीसम्मको
प्याकेट
त्यस्तै खालको आएको छ गाउँमा अनि।
न्यूनतम 5 केजीको प्याकेट देखिन्छ अहिले।
सानो भयो।
चामल त्यो 2 केजीको पनि भयो होला त प्लास्टिकमा चाहिँ
अब सानो 1 केजीको चामलको प्याकेट पनि छ।
1 केजीको चाहिँ त्यो चाहिँ कार्यक्रम बेसमा घरमा कुलो पकाउनेलाई।
सामाजिक र कूटनैतिक पहल र समन्वयको फेज हो यो।
यहाँ पारी नेवारी नै हो हामी चाहिँ यता यो
र यस पछाडि चाहिँ हामी अब डिपिआरमा जान्छौँ।
हामी यो बोर्ड लाग्ने बोर्ड चढ्ने ठाउँमा
अब यहाँ अब धेरै कुराहरू फिल्टर गर्दै लानु छ होइन। अब हाम्रो आवश्यकता त त्यो भयो।
होइन, अलिक तल्लो तल्लो त्यो श्याम दाईको
अब बराका केही वडाहरू अघि मेयर साहबले भन्नुभयो, यता वडा सचिवले होइन, त्योलाई पनि हामीले एडअप गर्नु पऱ्यो नि त होइन, एडअप गर्नु पऱ्यो।
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हजुर
यहाँको निड्सलाई पनि तपाईँको चाहिँ ध्यानमा राखेर एडअप गर्नु पऱ्यो। त्यस पछाडि मात्रै अपनत्व हुन्छ क्या विकास भन्ने कुरा। अब यो जस्तै बाटो बन्छ अनि यहाँको मान्छेलाई चाहिँ गाडी कुदाउनु दिएन भने त त्यो त अपनत्व भएन होइन। सबैको बाटो है यो भनिसकेपछि बल्ल अपनत्व भयो नि त। त्यो खालकै एउटा चाहिँ नि यो योजना हो, यो धरानकै मात्रै योजना चाहिँ भएन, यो बराहको पनि यो यसलाई चाहिँ अब केही चाहिँ नि बराह क्षेत्र र धरानकै भनौँ न, अब यो समग्रमा यसरी बुझ्दा पनि हुन्छ।
ल ल ल।
यसरी जाने गर्नुपर्छ भन्ने आन्दोलनै गर्ने म घोषणै गरेँ। म जान्छु नै खासै, ऊ हाम्रो उपमेयरलाई पनि लगेर जान्छु। हाम्रो उपमेयरज्यू कसको कुन पार्टीको पर्छ खाने भने होइन, मन्त्रालय बन्द गरिहाल्नुपर्छ।
अनि काम बिगारको मन्त्रालय किन त राख्नु त?
अनि हो त्यही त भनेको त, त्यही हो।
काम सहितको मन्त्रालय पो राख्नु।
अनि धरानको खानेपानी भने चाहिँ राष्ट्रिय इस्यु है, राष्ट्रिय इस्यु हो।
पैसा पानी।
अहिले जुनै नेताले पनि धरानको खानेपानी भनेर नै भाषण सुरु गर्छ सुनसरीमा आउँदा चाहिँ।
अस्ति चुनावमा सबैले भाषणै गरे।
हो हो। अनि हाम्रो आज माननीयज्यूहरूसँग पनि म कुरा राख्छु, आउँदै हुनुहुन्छ हाम्रो अशोक दाईहरू अहिले निर्वाचित, उहाँहरूले विशेष पहल गर्नु।
आदरणीय दर्शक श्रोता महानुभाव, अहिले तपाईँ यो बराह क्षेत्रको पनि चतरामा हामी आइपुगेका छौँ, जहाँबाट धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यहाँबाट पानी लिफ्टिङ गरेर यो माथि डाँडामा लग्ने, त्यस पछाडि धरानको लागि त्यो पानी लग्ने भनेर जुन उहाँले घोषणा गर्नुभएको क्षेत्र स्थलगत अनुगमनको लागि उहाँ आउनुभएको छ। यो कोशीबाट उहाँले धरानका लागि पानी लग्ने भनिएको क्षेत्र यही हो। यहाँ बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्की पनि यहाँ यो स्थलगत अनुगमनको लागि आउनुभएको छ। धरानका लागि पानी लग्ने भनिएको चतराको क्षेत्रमा चाहिँ उहाँहरूले सामूहिक तस्बिर खिचाइराख्नु भएको छ। यही क्षेत्रको स्थलगत निरीक्षणको लागि उहाँहरू यहाँ आइपुग्नु भएको हो।
रोहितजी।
दर्शकवृन्द, यही क्षेत्रबाट चाहिँ धरान उपमहानगरपालिकाको लागि चाहिँ यो कोशीको पानी लग्ने भनिएको छ र उहाँहरू आज बराह क्षेत्र नगरपालिकाका मेयर र धरान उपमहानगरपालिकाका मेयर यस क्षेत्रमा अवलोकन गर्नको लागि उहाँहरू आउनुभएको हो। यो यतिकै खेर गइरहेको पानीलाई सदुपयोग गर्नुपर्छ, यो पैसा हो भन्ने खालको उहाँहरूको यो जुन बुझाइ, यसलाई साकार रूप दिनको लागि पनि उहाँहरू यस क्षेत्रमा आज स्थलगत निरीक्षणको लागि आउनुभएको हो। यो यहाँ तपाईँले देखिराख्नु भएको खुवालुङ क्षेत्रमा चल्ने बोटहरू पनि यहाँ रहेको तपाईँले देखिराख्नु भएको छ। अवलोकनको लागि आउनुभएको छ, तपाईँले यहाँ देखिराख्नु भएको छ। दर्शक श्रोतावृन्द, अहिले हामी यो कोशीको चतराको कोशीमा आइपुगेका छौँ, जहाँबाट धरानको पानी यहाँबाट धरान लग्ने भनिएको क्षेत्रमा हामी आएका छौँ। यहाँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ स्थलगत निरीक्षणको लागि यहाँ आउनुभएको हो र।
र उहाँले अहिले यस क्षेत्रमा बराह नगरपालिकाका मेयर रमेश कार्कीसँग एक प्रकारको समन्वय भत्र समन्वय सहमति गरेर उहाँ यस क्षेत्रमा अहिले आइपुग्नु भएको देखिरहेका छौँ।
प्रोजेक्ट सफल हुन्छ भन्नेमा हामी कतिको ढुक्क छौँ?
होइन, सम्भव छ, सहज बनाउनुपर्छ, किनभने यो कोशीमा पानी बगिरहन्छ, सप्तकोशी हो। यो पानीलाई यही पानीको रेन्जमा रहेको धरानमा लगेर खुवाउन नसकिने भन्ने होइन, अहिले प्रविधिको युग हो। त्यसैले यो सम्भवलाई सहज बनाउने काममा हामी लागिरहेका छौँ। आज यो जुन दुई ठाउँकै मेयरहरूका बिचमा हामी पनि बसेर छलफल गऱ्यौँ, यो एउटा निकास हो र अब हाम्रो डिपिआर बन्दैछ, डिपिआर बन्ने क्रममा यसले सहजीकरण गर्छ। डिपिआर पछि चाहिने लगानी हो, लगानी जुट्यो भने हामी धरानमा पानी पुर्याउँछौँ।
आदरणीय दर्शकवृन्द, अहिले हामी यो चतराको कोशी पुलमा रहेका छौँ। तपाईँले यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यहाँ अहिले जेट बोट पनि कुदिरहेको छ। यस क्षेत्रबाट धरान उपमहानगरपालिकाको लागि पानी लग्ने भन्ने कुरा चाहिँ यहाँ आएको छ र मेयर हर्क साम्पाङ स्थलगत अनुगमनको लागि चाहिँ यहाँ आउनुभएको छ।